हाम्रा अबोध भाइ बहिनी छोराछोरी मार्ने काम गर्यो। हाम्रो अस्मिता सिंहदरबार सर्वोच्च अदालत जलाउने तहस नहस पार्ने काम गर्यो। त्यो सिंहदरबार भवन मात्रै होइन, सिंहदरबार हाम्रो मुलुकको इतिहास हो, हाम्रो गौरव हो, हाम्रो अस्मिता हो, हाम्रो शासन प्रणालीको धरोहर हो। हाम्रो शासन प्रणालीको धरोहरमाथि गरिएको यो एउटा आक्रमण हो, यो मुलुकमाथि गरिएको आक्रमण हो। सर्वोच्च अदालत जलाउने कुरा खालि अदालत मात्रै जलाइएको छैन, हाम्रा सम्पूर्ण कानुनी इतिहास, हाम्रा दस्तावेज जलाउने काम भएको छ। यो मुलुकमाथि गरिएको आक्रमण हो, देशद्रोह हो। यसरी 23 गतेको अपराध मानवता विरोधी अपराध हो भने 24 गतेको अपराध मुलुकमाथि गरेको देशद्रोह, राजद्रोह हो। त्यसरी दुवैलाई दण्डित गर्नुपर्दछ भन्ने बारेमा हामी प्रश्न थियौँ र हामीले बोलिरहेका थियौँ। तर अहिलेको सरकार, बारबारा फाउन्डेसनको सरकार, अमेरिकन युथ काउन्सिलको सरकारले 23 गतेका दोषीलाई पनि कारवाही नगर्ने, 24 गतेका दोषीलाई पनि कारवाही नगर्ने जुन कुरा गरेको छ, यसबाट प्रश्न छ मुलुक अब सङ्कटमा छ। म आफ्नो काम गरेर बस्ने व्यक्ति, पढाएर अध्ययन गरेर वकालत गरेर बस्ने व्यक्ति, म पनि अब राप्रपालाई साथ दिनुपर्दछ। राप्रपा एउटा राष्ट्रवादी शक्ति हो। यसमा हामीले खालि त्यो ठिक छ भनेर आलोचना गरेर विरोध गरेर होइन कि अब काँधमा काँध मिलाएर हिँड्नु पर्दछ। अब हलो चिन्हमा मतदान दिनका लागि आम नागरिकलाई अनुरोध गर्नुपर्दछ भनेर हामी जस्ता पेसा गर्ने व्यक्तिहरू पनि राप्रपामा आएका छौँ र राप्रपाले हामीलाई पनि कदर गरेको छ। म राप्रपालाई धन्यवाद मात्रै दिन चाहन्न। आम नागरिकहरूले एकचोटि यसपटक राप्रपालाई साथ दिनुहोस्, हलो चिन्हमा मत दिनुहोस् र मत क्रान्ति गरौँ। राज संस्था र नागरिक मिल्नुपर्दछ। नागरिकले राज संस्थालाई अब स्थापित गर्नुपर्दछ। नागरिक र राज संस्था मिल्ने एउटा बाटो, एउटा मार्ग भनेको अबको मत हो, अबको भोट हो। फागुन 21 गते हो। फागुन 21 गते पशुपतिनाथलाई रक्षा गर्नका लागि, गुह्येश्वरीलाई रक्षा गर्नका लागि, किरातेश्वरलाई रक्षा गर्नका लागि, बुढानीलकण्ठलाई रक्षा गर्नका लागि हामी हिन्दू, बुद्ध, किराँत जुनसुकै धर्ममा रहेका हौँ, हामी प्रत्येक धर्मावलम्बीहरूले आफ्नो माटोको रक्षा गर्नका लागि अब राष्ट्रवादी शक्तिलाई मत दिनुपर्दछ। त्यसैले म भन्छु, मुलुकभरि 165 ठाउँमा राष्ट्रवादी शक्ति राप्रपाका उम्मेद्वारलाई मत दिनुहोस्, यो मुलुक जोगाउनुहोस्, यो मुलुक बचाउनुहोस्। अब यो मुलुक मतदाताको हातमा छ।
क्षेत्र नम्बर 4 को मात्र होइन, मुलुकभरिको देशैभरिको अब्बल उम्मेद्वार तपाईँ हामीलाई बुढानीलकण्ठ विष्णु भगवानले पठाइदिनु भएको छ। यो भूगोललाई सुहाउने, यो माटोलाई सुहाउने, यहाँको पानीलाई सुहाउने उम्मेद्वार हामीलाई पठाउनु भएको छ पशुपतिनाथले। उहाँलाई विजय गरेर पठाउने काम तपाईँ हाम्रो काँधमा आएको छ। उहाँलाई मतदान गरेर विजय गराइदिनु हुनको लागि अनुरोध गर्दै उहाँको आफ्नो दुई शब्द राखिदिनुको लागि म डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद कमलजी। यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, आदरणीय पूर्व सभामुख, प्रदेश 3 का पूर्व सभामुखज्यू, पार्टीका 4 का सभामुखज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्रीज्यू श्री भुवन पाठकज्यू, उहाँको यो गरिमामय उपस्थितिले र आज सानु कान्छा दाईले भोलिन्टरीली निःशुल्क रूपमा आफैले दुई पैसा लगानी गरेर हामीलाई यहाँ सम्पर्क कार्यालय खोलिदिनु भएको छ। त्यो सम्पर्क कार्यालय खोलिदिनु भएकोमा म सानु कान्छा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यो सम्पर्क कार्यालय खोलेकोमा हामीलाई धन्यवाद दिन, उत्साह बढाउन र यहाँका आम मतदातालाई मेरो परिचय गराइदिन पाल्नुभएका महामन्त्रीज्यू लगायतका सम्पूर्ण मित्रहरू, साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महामन्त्रीज्यूबाट धेरै कुरा आइसकेका छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न, तर एउटा कुरा प्रष्ट छ, आज मुलुक सङ्कटमा छ। मुलुक सङ्कटमा भएको बेलामा मुलुकमा क्रान्ति हुन्छ। अबको क्रान्ति 23 गते र 24 गतेको क्रान्तिले मुलुकमा परिवर्तन ल्याउन सकेन, मुलुकलाई ध्वस्त बनाउने काम गर्यो, हाम्रा अबोध भाइ बहिनी छोराछोरी मार्ने काम गर्यो, हाम्रो अस्मिता सिंहदरबार सर्वोच्च अदालत जलाउने तहस नहस पार्ने काम गर्यो। त्यो सिंहदरबार भवन मात्रै होइन, सिंहदरबार हाम्रो मुलुकको इतिहास हो, हाम्रो गौरव हो, हाम्रो अस्मिता हो, हाम्रो शासन प्रणालीको धरोहर हो। हाम्रो शासन प्रणालीको धरोहरमाथि गरिएको यो एउटा आक्रमण हो, यो मुलुकमाथि गरिएको आक्रमण हो। सर्वोच्च अदालत जलाउने कुरा खालि अदालत मात्रै जलाइएको छैन, हाम्रा सम्पूर्ण कानुनी इतिहास, हाम्रा दस्तावेज जलाउने काम भएको छ। यो मुलुकमाथि गरिएको आक्रमण हो, देशद्रोह हो। यसरी 23 गतेको अपराध मानवता विरोधी अपराध हो भने 24 गतेको अपराध मुलुकमाथि गरेको देशद्रोह, राजद्रोह हो। त्यसरी दुवैलाई दण्डित गर्नुपर्दछ भन्ने बारेमा हामी प्रश्न थियौँ र हामीले बोलिरहेका थियौँ। तर अहिलेको सरकार, बारबारा फाउन्डेसनको सरकार, अमेरिकन युथ काउन्सिलको सरकारले 23 गतेका दोषीलाई पनि कारवाही नगर्ने, 24 गतेका दोषीलाई पनि कारवाही नगर्ने जुन कुरा गरेको छ, यसबाट प्रश्न छ मुलुक अब सङ्कटमा छ, मुलुकको सार्वभौम सत्तामाथि नै प्रश्न उठेको छ। त्यसैले राष्ट्रिय एकता दिवसका दिन, पृथ्वी जयन्तीका दिन महाराज धीराजबाट एउटा सन्देश आयो। त्यो सन्देशमा पनि साह्रै चिन्ता व्यक्त गर्यो। अब मुलुकको अस्मितामाथि प्रश्न उठेकोले सम्पूर्ण राष्ट्रवादीहरू एक हुनुपर्दछ भन्ने सन्देश आएको छ। त्यही क्रममा म एउटा पेसा गर्ने व्यक्ति, म आफ्नो काम गरेर बस्ने व्यक्ति, पढाएर अध्ययन गरेर वकालत गरेर बस्ने व्यक्ति, म पनि अब राप्रपालाई साथ दिनुपर्दछ। राप्रपा एउटा राष्ट्रवादी शक्ति हो। यसमा हामीले खालि यो ठिक छ भनेर आलोचना गरेर विरोध गरेर होइन कि अब काँधमा काँध मिलाएर हिँड्नुपर्दछ। अब हलो चिन्हमा मतदान दिनका लागि आम नागरिकलाई अनुरोध गर्नुपर्दछ भनेर हामी जस्ता पेसा गर्ने व्यक्तिहरू पनि राप्रपामा आएका छौँ र राप्रपाले हामीलाई पनि कदर गरेको छ। म राप्रपालाई धन्यवाद मात्रै दिन चाहन्न। आम नागरिकहरूले एकचोटि यसपटक राप्रपालाई साथ दिनुहोस्, हलो चिन्हमा मत दिनुहोस् र मत क्रान्ति गरौँ। सिंहदरबार जलाएर क्रान्ति भएन, अब तपाईँको मतबाट क्रान्ति गर्नुपर्छ, अब तपाईँको भोटबाट क्रान्ति गर्नुपर्छ। क्रान्ति भनेको परिवर्तन हो, मुलुकलाई ठिक बाटोमा हिँडाउने एउटा यात्रा हो। त्यो यात्रा र त्यो क्रान्ति तपाईँको मतबाट सम्भव छ। त्यसैले हामी यस्तो ठाउँमा उभिएका छौँ जहाँ पशुपतिनाथ छन्, जहाँ किरातेश्वर छन्, जहाँ गुह्येश्वरी छन्, जहाँ चाबेल गणेश छन्, जहाँ बुढा नीलकण्ठ छन्। यो पवित्र भूमिका तपाईँ मतदाताहरूले एकचोटि सोच्नै पर्दछ। अब देश जलाउनेलाई होइन, देश जोगाउनेलाई भोट दिनुपर्दछ। यो मुलुकमा विदेशमा काम गर्न पठाउने भ्रष्टाचार गर्नेहरूलाई होइन कि भ्रष्टाचारको विरुद्धमा उभिने हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूले भन्नुभयो, राजेन्द्र लिङ्गदेनजीले भन्नुभयो, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो। त्यो किसिमको अभिव्यक्ति दिने व्यक्तिले नेतृत्व गरेको पार्टी, भुवन पाठकजीले नेतृत्व गरेको पार्टी र हामी जस्ता व्यक्तिहरू जोडिएको पार्टी, हामीले सडकबाट भ्रष्टाचारको अन्त्यको लागि अभियान सुरु गर्यौँ। त्यो पहिलो अभियान थियो। भ्रष्टाचारको विरुद्धमा कोठामा कुरा हुन्थे, छलफल हुन्थे, सेमिनार हुन्थे, गोष्ठी हुन्थे, कार्यपत्र लेखिन्थे। तर हामीले यसरी भ्रष्टाचार अन्त्य हुँदैन, सडकबाट आवाज उठाउनुपर्छ र सडकबाट आवाज उठायौँ र हामी जस्ता व्यक्तिहरू एक ठाउँमा आएका छौँ। म यहाँहरूलाई प्रष्ट रूपमा भन्छु, किन भ्रष्टाचारको अन्त्य भएन, किन झन्झन भ्रष्टाचार बढ्यो, त्यसको पछाडिको एउटा गम्भीर कारण छ। भ्रष्टाचारको अन्त्य गर्ने निकाय भनेको अख्तियार दुरुपयोग आयोग हो। तर अख्तियार दुरुपयोग आयोगमा को जान्छ? जो प्रधानमन्त्री छ उसका मान्छे जान्छन्। ठुला दलका नेताहरूले साँठगाँठ गरेर आफ्नो मान्छे लान्छन् र उनीहरूले प्रधानमन्त्री र प्रधानमन्त्रीको संरक्षणमा भ्रष्टाचार गर्ने नेताहरूको संरक्षणमा भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कहिल्यै पनि कारवाही गर्दैनन्, गर्न सकेनन्। त्यसैले कहिले अब भ्रष्टाचारको अन्त्य हुने त? के भयो भने भ्रष्टाचारको अन्त्य हुन्छ? मैले त्यही भएर आजभन्दा 8 वर्ष अगाडि सडकबाट रत्नपार्कबाट भनेको थिएँ, भ्रष्टाचारको अन्त्य गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग निष्पक्ष हुनुपर्दछ, त्यहाँ रहने व्यक्तिहरू निष्पक्ष हुनुपर्दछ, राजनीतिक रूपमा नियुक्त भएको हुनु हुँदैन। अब त्यो कसरी सम्भव हुन्छ त? ती निष्पक्ष व्यक्ति, राजनीतिक रूपमा नियुक्त नहुने व्यक्ति को हुन सक्छन्, कस्ता व्यक्ति हुन सक्छन्, कसले नियुक्त गर्ने भन्दाखेरि त्यसको एउटै मात्रै विकल्प हो, राज संस्था। राज संस्थाले नियुक्त गरेका व्यक्तिहरू भ्रष्टाचार निवारण आयोगमा आयो भने उनीहरूले प्रधानमन्त्रीलाई पनि भ्रष्टाचारमा कारवाही गर्न सक्छन्, मन्त्रीलाई पनि कारवाही गर्न सक्छन्, सभामुखलाई पनि कारवाही गर्न सक्छन्, सचिवलाई पनि कारवाही गर्न सक्छन्। त्यसैले हामी भ्रममा नपरौँ। राज संस्था बिना यो मुलुकमा भ्रष्टाचार अन्त्य हुन्छ भन्ने कुरा केवल भ्रम मात्रै हो। त्यसैले म भन्छु, अब यो मुलुकमा भ्रष्टाचार अन्त्य गर्नका लागि, भ्रष्टाचारको सदा सर्वदा अन्त्य गर्नका लागि एउटै विकल्प त्यो राज संस्था र नागरिक मिल्नुपर्दछ।
नागरिकले राज संस्थालाई अब स्थापित गर्नुपर्दछ। नागरिक र राज संस्था मिल्ने एउटा बाटो, एउटा मार्ग भनेको अबको मत हो, अबको भोट हो। फागुन 21 गते हो। फागुन 21 गते पशुपतिनाथलाई रक्षा गर्नका लागि, गुह्येश्वरीलाई रक्षा गर्नका लागि, किरातेश्वरलाई रक्षा गर्नका लागि, बुढानीलकण्ठलाई रक्षा गर्नका लागि हामी हिन्दू, बुद्ध, किराँत जुनसुकै धर्ममा रहेका हौँ, हामी प्रत्येक धर्म धर्मावलम्बीहरूले आफ्नो माटोको रक्षा गर्नका लागि अब राष्ट्रवादी शक्तिलाई मत दिनुपर्दछ। त्यसैले म भन्छु, मुलुकभरि 165 ठाउँमा राष्ट्रवादी शक्ति राप्रपाका उम्मेद्वारलाई मत दिनुहोस्, यो मुलुक जोगाउनुहोस्, यो मुलुक बचाउनुहोस्। अब यो मुलुक मतदाताको हातमा छ। त्यसैले यो मतलाई मत क्रान्तिमा बदलौँ। म अर्को पनि कुरा भन्छु, म अब छोटोमा थोरै कुरा मात्रै राख्न चाहन्छु। किन आज युवाहरूले यो देशमा रोजगारी पाएनन्? म जापानमा पढाउँथेँ, म अमेरिकामा पढाउँथेँ। मैले जापानमा पढाउँदाखेरि एउटा कुरा देखेँ, त्यहाँ त लगानी गर्नका लागि 0% ब्याज दरमा पैसा पाइँदो रहेछ। अनि मैले सोधेँ, कसरी यो सम्भव छ? कहिलेकाहीँ त उनीहरूले भने -0.5मा नै पाइन्छ। मैले त्यो कुरा बुझेन, के भनेको? त्यो भनेको के रहेछ भने लगानीकर्तालाई कहाँ लगानी गर्ने, कुन क्षेत्रमा लगानी गर्ने, त्यो सिप पनि हामी सिकाउँछौँ। त्यसैले गर्दा -0.5 पनि हुन्छ। यसको अर्थ के हो भन्दाखेरि जब लगानी हुन्छ तब रोजगारी सिर्जना हुन्छ। मानिसहरूले, लगानीकर्ताले नाफा कमाउँछन्, फेरि नाफाको पैसा फेरि लगानी हुन्छ, अनि मुलुक समृद्ध हुन्छ, अनि मुलुक जापान हुन्छ, अनि मुलुक कोरिया हुन्छ। कुनै समय कोरिया र नेपाल उस्तै उस्तै अवस्थामा थिए, आज कोरिया कहाँ पुग्यो, आज नेपाल कहाँ छ? त्यसको पछाडिको एउटै कारण के हो भन्दाखेरि हामीले हाम्रा नागरिकहरूलाई शोषण गर्यौँ, दमन गर्यौँ, तर लगानी गर्नका लागि थोरैभन्दा थोरै ब्याज दरमा पैसा दिन सकेनौँ, त्यो कानुन बनाएनौँ, त्यो नीति बनाएनौँ। त्यसैले हामी राप्रपाका उम्मेदवारहरूले हामी भन्छौँ, एउटै स्वरमा भन्छौँ, यसपल्ट राप्रपाका केही स्थान संसदहरूलाई मात्रै संसदमा पुर्याउनु न, हामीलाई बहुमत दिनुहोस्। हामी कानुन बनाएर ब्याज दरमा युवाहरूलाई लगानी गर्नका लागि 2% ब्याज दरमा पैसा दिने कानुन र नीति बनाउँछौँ। हामी सम्पूर्ण युवाहरूलाई यहीँ लगानी गर्ने, यहीँ काम गर्ने, आफ्नो परिवारसँग बस्ने, आफ्ना बच्चा बच्चालाई राम्रो स्कुलमा पढाउने, निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्ने यो नीति, यो कानुन हामी ल्याउँछौँ। त्यसैले यो कानुन र यो नीति आउनु भनेको परिवर्तन हो। परिवर्तन भनेको गफ होइन। परिवर्तन भनेको तपाईँले निःशुल्क स्वास्थ्य उपचार पाउनु पर्दछ, तपाईँका बच्चा बच्चीले गुणस्तरीय स्कुलमा निःशुल्क रूपमा पढ्न पाउनु पर्दछ, रोजगारी पाउनु पर्दछ। परिवर्तन भनेको त्यो। त्यसैले राप्रपा परिवर्तनको पक्षमा छ। राप्रपा यसपल्टको निर्वाचनलाई मतक्रान्ति, भोटको क्रान्ति बनाउन चाहन्छ। शान्तिपूर्ण रूपमा हामी राज संस्थाको स्थापना, हिन्दू बुद्ध किराँत सहितको धर्मको स्थापना, रोजगारीको स्थापना, रोजगारी कायम गर्ने र भ्रष्टाचारको समूल अन्त्य गर्ने एजेन्डाका साथ तपाईँकामा आएका छौँ। यी तपाईँका एजेन्डा हुन्, यी मुलुकका एजेन्डा हुन्, यी हाम्रा एजेन्डा हुन्। त्यसैले व्यक्तिलाई होइन, एजेन्डालाई भोट दिनुहोस्, राप्रपालाई भोट दिनुहोस्, सुरेन्द्र भण्डारीलाई भोट दिनुहोस्, आम राप्रपाका उम्मेदवारलाई भोट दिनुहोस् भन्दै तपाईँलाई हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण मित्रहरूलाई, महामन्त्रीज्यूलाई, कमलज्यूलाई, सबै साथीहरूलाई र स्पेसल्ली सानो कान्छा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।